नमस्कार। स्थानीय संसारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टीकाराम अधिकारी। प्रधानमन्त्री तथा राष्ट्रिय योजना आयोगका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय योजना आयोगको 16औं योजनाले समग्र अर्थतन्त्रमा गुणात्मक रूपान्तरण गर्नुपर्ने बताउनु भएको छ। बुधबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा 16औं आयोजनाको अवसरमा तर्जुमा तथा आयोजित राष्ट्रिय योजना आयोगको बैठकलाई दिशानिर्देश गर्दै प्रधानमन्त्रीले अहिलेसम्मका योजनाहरूले देशको आर्थिक विकास र सामाजिक रूपान्तरणमा के कस्तो भूमिका रहेको छ भन्ने कुराको गहिरो समीक्षा आवश्यक रहेको कुरामा जोड दिनुभएको छ। बैठकमा प्रधानमन्त्री प्रचण्डले नीति तथा कार्यक्रम र बजेट निर्माण प्रक्रिया परम्परागत र सीमित व्यक्तिको विवेकमा आधारित भएको बताउँदै यसमा व्यापक रूपान्तरण जरुरी रहेको कुरामा जोड दिनुभएको छ। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले विधेयक बनाउँदा दूरगामी प्रभाव परेर वा हेरेर बनाउनु पर्ने बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै राष्ट्रिय सभा अध्यक्ष तिमल्सिनाले विषयको दूरगामी प्रभाव हेरेर मात्रै विधेयक बनाउनु पर्ने बताउनु भएको छ। उहाँले 1-2 वर्ष मात्रै परिवर्तन हुने गरी विधेयक बनाउन नहुने कुरामा जोड दिनुभयो। अध्यक्ष तिमल्सिनाले सांसदहरूले आफ्नो अध्ययनको सीमा बढाउँदै र विषयवस्तुको गहिराईमा पुगेर मात्रै विधेयक बनाउनु पर्ने उहाँको भनाइरहेको छ। नीति निर्माण गर्दै आएका सांसदहरू त्यस्ता केन्द्रित हुन नसकेको भन्दै उहाँले जनतालाई पनि आफ्नो भूमिकाप्रति जागृत गराउनु पर्नेमा जोड दिनुभएको छ। अध्यक्ष तिमल्सिनाले सङ्घीयतालाई कार्यान्वयन गर्नका लागि प्रदेश र स्थानीय तहलाई बलियो बनाउनु पर्ने उहाँले बताउनुभयो। सङ्घले अधिकारहरू आफूलाई मात्र राख्नु नहुने उहाँको भनाइ छ। यसतर्फ सबैको खबरदारी आवश्यक रहेको उहाँले बताउनुभयो। अध्यक्ष तिमल्सिनाले जिल्ला समन्वय समितिलाई कामकाजी बनाउन नसक्ने हो भने हटाउनु पर्ने धारणा समेत राख्नुभयो। उहाँले जिल्ला समन्वय समितिको औचित्यमाथि बहस गर्नुपर्ने बताउनु भएको छ। अध्यक्ष तिमल्सिनाले सङ्घीय संरचना गरिए पनि जिल्ला स्थित कार्यालयहरू कम हुने र पालिकामा जाने भने पनि अहिले जिल्लामा झनै धेरै कार्यालयहरू थुप्रिएको उहाँले बताउनु भएको छ। सङ्घ र प्रदेश स्थानीय तहकै आफू माताहतका कार्यालयहरू जिल्लामा थुप्रिरहेको उहाँले बताउनुभयो। परराष्ट्र मन्त्री एनपी साउदले राजदूत नियुक्तिमा समावेशी सिद्धान्त अपनाउने बताउनुभयो। बुधबार संघीय संसदको संसदीय सुनवाई समितिको बैठकमा उहाँले सरकारका सबै प्रकारका नियुक्तिहरूलाई संवैधानिक व्यवस्था अनुसार समावेशी बनाउने प्रतिबद्धता समेत बताउनु भएको छ। नेपालको संविधानको मर्म र भावना अनुरूप समावेशी सिद्धान्तलाई आत्मसात गर्दै सबै प्रकारको नियुक्तिहरू समावेशी बनाउन नेपाल सरकार प्रतिबद्ध रहे आएको उहाँले बताउनुभयो। यस सिद्धान्तलाई राजदूत नियुक्ति गर्दा पनि यथोचित रूपमा समावेश वा सम्बोधन गर्दै लैजान नेपाल सरकार पूर्ण प्रतिबद्ध रहेको बेहोरा यस सम्मानित सभा समिति समक्ष प्रश्न पार्न चाहन्छु उहाँले भन्नुभयो। मन्त्री साउदले हाल मन्त्रालयमा रहेको 17 सहसचिवहरूमध्ये 6 जना समावेशी सिद्धान्तको आधारमा छनौट भई कार्यरत रहेको पनि समितिलाई जानकारी गराउनु भएको थियो। त्यस्तै 50 उपसमितिमध्ये 31 जना समावेशी कोटाबाट आएको उहाँको भनाइरहेको छ। मन्त्री साउदले हाल 26 देशमा कार्यरत राजदूत मध्ये समावेशी सिद्धान्तकै आधारमा महिला 3, जनजाति 4, समावेशी 1, अपाङ्ग भएका व्यक्ति 1 रहेको उहाँले जानकारी दिनुभयो। नेपालमा स्नातक तहलाई 4 वर्षे बनाएको एक दशक पनि पुरा नहुँदै यसको औचित्यमाथि प्रश्न उठेको छ। त्रिभुवन विश्वविद्यालय र अरू केही विश्वविद्यालयहरूका प्राध्यापक तथा शिक्षकहरूले 4 वर्षे स्नातकको समीक्षा आवश्यक रहेको अभिव्यक्ति सार्वजनिक गरेर छलफलको प्रारम्भ गर्नुभएको छ। 2052 सालसम्म 2 वर्षको रहेको स्नातक तहलाई 2053 सालदेखि 2071 सम्म 3 वर्षको बनाएको थियो, तर विदेशका कतिपय विश्वविद्यालयहरूमा 4 वर्ष स्नातक तह रहेको र नेपाली विद्यार्थी ती विश्वविद्यालयहरूमा पढ्न जाँदा स्नातकमै थप 1 वर्ष पढ्नुपर्ने काँड देखाएर नेपालमा 2072 सालदेखि 4 वर्षे स्नातक तह कार्यक्रम सुरु गरिएको थियो। मुलुकै ठुलो त्रिभुवन विश्वविद्यालयले विज्ञान व्यवस्थापन शिक्षा संकाय 2072 सालदेखि नै मानविकी तथा सामाजिक शास्त्र संकायमा 2076 देखि स्नातक कार्यक्रम 4 वर्षको बनाएको थियो, तर हिजो आज स्नातक तहमा भर्ना हुने विद्यार्थी घटिरहेको र भर्ना भएकाहरूले पनि बीचैमा पढाइ छाड्ने गरेको पाइएको प्राध्यापकहरूले बताउनु भएको छ। त्रिभुवन विश्वविद्यालय शिक्षा संकायका डिन प्राध्यापक चित्रबहादुर बुढाथोकीका अनुसार स्नातक तह 2 वर्षको हुँदा भर्ना भएका अधिकांश विद्यार्थीहरूले पढाइ पुरा गर्थे। 3 वर्षको बनाएपछि करिब 25% विद्यार्थीले बीचमै पढाइ छाड्थे। अहिले 4 वर्षको बनाएपछि अन्तिम परीक्षा दिने विद्यार्थीहरू 30 देखि 32% बाँकी रहने गरेको पाइएको छ। 4 वर्ष स्नातकको नतिजा आउँदासम्म 6 वर्ष लाग्ने, स्नातक उत्तीर्ण भइसक्दा पनि जागिरको ग्यारेन्टी नहुने जस्ता कारणले भर्ना हुने र ड्रप आउट हुने विद्यार्थी बढिरहेको उहाँको भनाइरहेको छ। स्नातक पढ्नकै लागि 5-6 वर्ष लाग्ने भएपछि छोडिरहेको हो। त्यसैले यो अलि व्यवहारिक भएन कि देशलाई सुहाउँदो भएन कि भनेर छलफल हुनुपर्छ, बुढाथोकीले भन्नुभएको छ। 4 वर्षीय स्नातक तह कार्यक्रम विद्यार्थीहरूको समय धेरै खपत गरेको, अभिभावकहरूलाई बोझिलो भएको व्यवस्थापन संकायका डिन प्राध्यापक डिलीराम शर्मा बताउनुहुन्छ। यही कारण वैदेशिक अध्ययनमा जाने विद्यार्थी बढेको हुन सक्ने उहाँहरूको भनाइरहेको छ। 3 वर्षे बनाएर मात्रै विद्यार्थी रोकिन्छ भन्ने होइन, सबै कार्यक्रम 4 वर्षमै चाहिन्छ त भनेर सोच्ने बेला चाहिँ आएको छ। चिकित्सा शिक्षा, विज्ञान, सूचना प्रविधि, इन्जिनियरिङ लगायत प्राविधिक विषयको स्नातक 4 वर्षको उचित भए पनि शिक्षा, मानविकी र व्यवस्थापन जस्ता विषय 3 वर्षको बनाउँदा पनि हुने उहाँको राय छ। यद्यपि यस विषयमा व्यापक छलफल हुनुपर्ने प्राध्यापक डाक्टर शर्माले बताउनुभयो। नेपाल गुणस्तर तथा नापतौल विभागले देशभर अनियमित नापतौल तथा नाप्ने तौलले यन्त्र प्रयोग गरे ठगी गर्ने 19,014 व्यापारीहरूलाई कारबाही गरेको छ भने विभागले आर्थिक वर्ष 2079-80 को आवधिक ठगी गरेको आरोपमा उहाँहरूलाई कारबाही गरेको हो। विभागका महानिर्देशक दीनानाथ मिश्रका अनुसार पछिल्लो समय नापतौल यन्त्र मार्फत उपभोक्ता ठगी गर्ने क्रम बढिरहेकाले विभागले विशेष निगरानी बढाइरहेको छ। अनुगमनका क्रममा कतिपय व्यापारीले यन्त्रको दर्ता नगराएको, दर्ता गरेका व्यापारीहरूले पनि नवीकरण नगरेको पाएको छ। महानिर्देशक मिश्रले भन्नुभयो, विभागले समयमा अनुमति पत्र नलिएका, जाँच नगराएका, नामसारी गराएका र नापतौलमा घटीबढी गरेका व्यापारीहरूलाई कारबाही गरेको हो। सबैभन्दा धेरै काठमाडौँ कार्यालयले कारबाही गरेको छ भने काठमाडौँ कार्यालयले काठमाडौँ, भक्तपुर, ललितपुर, काभ्रे पलाञ्चोक, सिन्धुपाल्चोक, दोलखा, धादिङ, नुवाकोट, रसुवामा नापतोलको अनुगमन तथा गल्ती गर्नेलाई कारबाही गर्दै आएको छ। गत आर्थिक वर्षमा काठमाडौँमा मात्रै 11,491 व्यापारी कारबाहीमा पर्नु भएको थियो भने यस्तै पोखरामा 2,189, बुटवलमा 1,244, नेपालगञ्जमा 1,479, सुर्खेतमा 501 र धनगढीमा 1,026 व्यापारी कारबाहीमा पर्नु भएको थियो। त्यस्तै सिलगढीमा 202 र वीरगञ्जमा 1,426, जनकपुरमा 752, विराटनगरमा 2,406 र झापामा 1,334 व्यापारी कारबाही गरिएको विभागका प्रवक्ता ज्योति जोशीले जानकारी दिनुभएको छ। गुणस्तर र नापतोलका नाममा उपभोक्तालाई ठगी गर्ने जो कोहीलाई पनि कारबाहीको दायरामा ल्याइने उहाँले बताउनुभयो। जानी जानी सेवाग्राहीहरूलाई ठग्ने क्रम देखा परेकाले कारबाही तीव्र पारेका छौँ, प्रवक्ता भट्टले भन्नुभएको छ। नियतवश आम उपभोक्तालाई ठगी गर्ने जो कोहीलाई पनि कारबाहीको दायरामा ल्याइने उहाँको भनाइरहेको छ। विभागले देशभर नापतौलका सामग्रीका लागि इजाजत तथा प्रमाणपत्र दिने, इजाजत नलिएका व्यापारीहरूलाई कारबाही गर्ने, ट्याक्सीको जाँच गर्नेहरूका लगायतका कामहरू 7 करोड 16 लाख राजस्व सङ्कलन गरेको समेत उहाँले बताउनुभयो।
गण्डकी प्रदेशका सांसद कल्पना तिवारीले गण्डकी प्रदेशले अब उत्पादन साथमा अनुदान हातमा भन्ने नारालाई कार्यान्वयनमा ल्याउने बताउनु भएको छ। वास्तविक कृषकले अनुदान पाउनका लागि प्रदेशले यस्तो नीति लिएर अगाडि बढेको भन्दै झोलामा फर्म लिएर हिँड्ने नक्कली कृषकलाई सरकारले प्राथमिकतामा नदिने बताउनु भएको हो। बुधबार वालिङमा एमजी नर्सरी फर्मको उद्घाटन गर्नुहुँदै प्रदेश सांसद तिवारीले यस्तो कुरा बताउनु भएको हो। पेसा व्यवसायमा धैर्यता आवश्यक रहेको भन्दै स्थापना भन्दा निरन्तरता पहिले प्राथमिकता रहेको उहाँको भनाइरहेको छ। वालिङमै ठुलो नर्सरीको स्थापना गरिनुका यहाँका नागरिकको लागि खुसीको कुरा भएको र फलफुलका बिरुवा, फुलका माला, दुबोको माला लगायत यहाँका स्थानीयको आवश्यकताको आधारमा आफ्नो व्यवसायलाई अगाडि बढाउन नर्सरी सञ्चालकलाई उहाँले सुझाव समेत दिनुभएको थियो। फुलको माला लगायत फुलजन्य वस्तुमा यहाँको पैसा धेरै विदेशिने अवस्था रहेको भन्दै नेपालको पुँजी नेपालमै राख्न सकियो भने देशको अर्थतन्त्र बलियो बन्ने सांसद तिवारीको भनाइरहेको छ। कार्यक्रममा नेपाली काङ्ग्रेस जिल्ला कार्यवाहक सभापति केदार काफ्ले, वालिङ उद्योग वाणिज्य सङ्घका अध्यक्ष चेतनारायण श्रेष्ठ, रिद्धि सिद्धि बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष मुक्तिप्रसाद पाण्डे लगायतले आयातलाई प्रतिस्थापन गरे निर्यातलाई प्रोत्साहन गर्नुपर्ने बताउनु भएको छ। फलफुलका लागि देशको धेरै पुँजी बाहिरिएको अवस्थामा वालिङ स्थित उद्योग फर्म व्यवसाय थपिनु निकै राम्रो रहेको वक्ताहरूले बताउनु भएको छ। वालिङ 8 केदारनाथ मार्ग स्थित 4.2 आनामा रहेको नर्सरी फर्मले छिट्टै फुलखेती गरे जिल्लामा बाह्रै मासे फुल तथा फुलको माला पुर्याउने नर्सरी सञ्चालक गौरी अधिकारी नेउपानेले बताउनु भएको छ। गौरी सहित सुशीला भट्टराई, मोनीलाल रिजाल गरे 3 जनाको सामूहिक रूपमा नर्सरी उद्योगको सुरुवात गर्नुभएको हो। बाँझो रहेको जग्गाको सदुपयोग गरी बाँदरले समेत असर नगर्ने फुलखेती मार्फत जिल्ला मालामा आत्मनिर्भर बनाउने उहाँहरूको भनाइरहेको छ। नर्सरीले अन्य उद्यमशीलताहरूको वा उद्यमीहरूले उत्पादन गर्नुभएको माला तथा बिरुवाहरूलाई समेत बजारीकरणमा गरिदिने अर्को सञ्चालक मोनीलाल रिजालले बताउनु भएको छ। स्याङ्जामा माटो सुहाउँदो बाह्रमासे आँप, कटहर, लिची लगायतका बिरुवा, घर सजावटका लागि आवश्यक बिरुवा लगायत फलफुलका बिरुवाहरू, गमलाहरू, गमला राख्ने स्ट्यान्ड बिक्री वितरण गर्ने उद्देश्यका साथ नर्सरी स्थापना गरिएको सञ्चालकहरूले बताउनु भएको छ। हरियाली चापकोट अभियानलाई सहयोग गर्न रोटरी क्लब नक्साल शक्ति काठमाडौँ चापकोट आएर वृक्षारोपण कार्यक्रम अभियानमा सहयोग गरेको छ। रोटरी क्लब नक्साल शक्ति काठमाडौँको आयोजनामा चापकोट नगरपालिका वडा नम्बर 9 शीतल पार्क क्षेत्रभित्र आँप, लिची, अमला, गुलमर, गुल्मे, पारिजात लगायतका फलफुलको बिरुवा रोपेर उदारी र सृजनशील कार्यमा सम्पन्न गरेको छ। क्लबका अध्यक्ष डाक्टर लुना अर्यालको अध्यक्षतामा भएको वृक्षारोपण कार्यक्रममा चापकोट नगरपालिकाका नगर प्रमुख देवबहादुर खाँड ईश्वरको प्रमुख आतिथ्यता रहेको थियो भने हामीले नगरपालिकालाई फलफुलमा विशेष गरी आँप, लिची, कागती, कटहर जस्ता फल र सडक किनारमा कल्की, पारिजात, गुलमर जस्ता फुलहरू रोपेर सुन्दर नगर बनाउने अभियानमा जुटिरहेको बेला रोटरी क्लबले 500 बिरुवा रोपेर सहयोग गर्ने उद्देश्यबाट चापकोट आएकोमा खुसी व्यक्त गर्दै धन्यवाद समेत व्यक्त गर्नुभएको थियो। चापकोट नगरपालिकाका नगर प्रमुख खाँडले हामीलाई सामाजिक सङ्घ संस्था, स्थानीय नागरिकको सहयोगमा केही वर्षमा सुन्दर चापकोट नगर बनाउने अभिलाषा पूरा हुने विश्वास व्यक्त गर्नुभएको थियो। उहाँले भन्नुभयो, हामीले चापकोट नगरपालिकालाई फलफुलमा आत्मनिर्भर बनाउने तथा हरियाली नगरको रूपमा विकास गर्ने, फलफुलमा आत्मनिर्भर बनाउनुको साथै आम्दानी गरेर समृद्ध नगर, खुसी नागरिक बनाउने कार्यमा आफूहरू लागि परेको कुरा समेत जोड दिनुभएको छ। चापकोट प्रमुख खाँडले भन्नुभयो, हामीले चापकोट नगरपालिकामा हरेक घर परिवारमा आँप, लिची, कटहरका बिरुवा वितरण गरेको कुरा समेत बताउनु भएको थियो।
धेरै कुराहरू हाम्रो यो चापकोट नगरपालिका भए तापनि नगरपालिका जस्तो स्थिति हाम्रो चाहिँ छैन। यो हाम्रो चाहिँ दुर्गम नगरपालिका छ। यहाँको स्वास्थ्य क्षेत्र, यहाँको चाहिँ शिक्षाको क्षेत्र, यहाँको बाटोघाटो सबै अस्तव्यस्त छ। अब हामीले यो सबै कुराहरू चाहिँ हामीले चाहिँ बिस्तारै बिस्तारै चाहिँ क्रमागत रूपमा चाहिँ हामीले बनाउनेछौँ।
हाम्रो चाहिँ नगरपालिकाबाट हुन सक्ने सहयोग चाहिँ नगरपालिकाबाट हामी गर्छौँ। त्यो हुन सक्ने चाहिँ हामी चाहिँ प्रदेश चाहिँ सङ्घमा गएर पनि हामी चाहिँ त्यो कार्यक्रमहरू ल्याउनेछौँ भन्ने कुरा म चाहिँ पूर्ण विश्वस्त छु। अघि हाम्रो वडा अध्यक्षले भनिसक्नु भएको छ, हामीले योभन्दा अगाडि पनि लगभग 40,000 चाहिँ आँप र लिचीको चाहिँ बिरुवा चाहिँ हामी चाहिँ बाँडेका थियौँ। र त्यसपछि फेरि चाहिँ हाम्रो चाहिँ यो हाम्रो चाहिँ 80-81को चाहिँ नीति तथा बजेट कार्यक्रममा हामीले चाहिँ त्यो हरियाली चापकोट बनाउने भनेर चाहिँ हामी चाहिँ यो सिते खोलादेखि हामीले दामाचौरसम्म चाहिँ त्यो बाटोको चाहिँ दायाँ बायाँ साइडमा चाहिँ हामीले चाहिँ विभिन्न किसिमका चाहिँ बिरुवाहरू, फलफुलहरू चाहिँ हामीले लगाएका छौँ।
कार्यक्रममा चापकोट नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष कृष्ण सुवेदी, डाक्टर उज्जवल कोइराला, तिलक पौडेल लगायतले पार्क सफा राख्न सबै जुट्न पर्ने आवश्यकता औल्याउनु भएको थियो। क्लब अध्यक्ष डाक्टर लुना अर्यालले आफूले फेसबुकबाट 6 गतेदेखि हरियाली चापकोट अभियान थाहा पाएपछि हातेमालो गरेर सहयोग गर्न चापकोट आएको भनाई राख्नु भएको थियो। शीतल पार्क समितिका अध्यक्ष विशाल भट्टराईको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रममा रामु बस्यालले सञ्चालन गर्नुभएको थियो।
को लागि यस ठाउँमा उपस्थित हुन पाउँदा हामी आफैलाई गौरव अनुभव भएको म यहाँबाट जानकारी गराउन चाहन्छु र यस नक्साल शक्तिको थप जानकारी उपलब्ध गराउनको लागि हाम्रो यस रोटरी क्लब अफ नक्साल शक्तिको प्रेसिडेन्ट लोना अर्यालजीलाई म अनुरोध गर्दछु।
मलाई चाहिँ शीतल पार्कमा थियो कार्यक्रममा।
सञ्चालक समिति प्रणालीले नियमित रूपमा काली गण्डकी वडा नम्बर 1, 2, 3, 4 का यात्रुहरूको सुविधालाई लक्षित गर्दै कालीगण्डकी 3 बिर्गा भुस्टुङबाट काठमाडौँको लागि रात्रिकालीन बस सेवा सञ्चालनमा ल्याएको छ। कालीगण्डकी 3 देवीनगर भुस्टुङमा सम्पन्न औपचारिक कार्यक्रममा बेस कालीगण्डकी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत देवेन्द्र पाण्डेले बस सेवाको औपचारिक शुभारम्भ गर्नुभएको थियो। कार्यक्रममा कालीगण्डकी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत देवेन्द्र पाण्डेले वडा नम्बर 3 का वडा अध्यक्ष देवेन्द्र कुमार थापा, वडा नम्बर 4 का वडा अध्यक्ष यादव प्रसाद पाण्डे सुन्दर, बिर्गा स्वास्थ्य चौकी प्रमुख एक बहादुर थापा, बिर्गा प्रहरी चौकीका प्रतिनिधि पृथ्वी राजमार्ग बस सञ्चालक समितिका प्रतिनिधि, बैंक तथा वित्तीय संस्थाका प्रतिनिधि, स्थानीय क्लबका प्रतिनिधि, आमा समूहका प्रतिनिधि, व्यापारी एवं स्थानीयहरूको उपस्थिति रहेको थियो भने कार्यक्रमका अवसरमा भुस्टुङबाट यात्रा गर्ने पहिलो दुई यात्रुलाई निशुल्क यात्राको अवसर मिलेको थियो भने हाललाई बिर्गा काठमाडौँको एकतर्फी भाडा रु 1500 तोकिएको छ। यो क्षेत्रबाट बुटोल पोखराका लागि विगतदेखि नै विभिन्न कम्पनीका बसहरू सञ्चालन भइरहेका भए पनि काठमाडौँ आवत जावतमा गर्नका लागि यो क्षेत्रबाट हालसम्म नियमित रूपमा कुनै पनि यातायात कम्पनीले सेवा प्रदान गरेका थिएनन्। बस सेवा सञ्चालनमा आएपछि बिर्गा साथै बिर्गा आसपासका जनतालाई अन्यत्रबाट काठमाडौँका लागि बस चढ्न सुविधा भएको समेत उहाँले बताउनु भएको छ। तपाईँ हेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः सुने बाचा गर्दै अहिले भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।